हेलो, हाई, नमस्ते, नमस्कार साथीहरू, म सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने उत्साह उमङ्गको साथ तपाईँहरू समक्ष आज म फेरि पनि एउटा अडियो लिएर आइसकेको छु। कृपया धैर्यता र उत्साहका साथ यो अडियो अन्तिमसम्म सुनिदिनुहोला र कस्तो लाग्छ तपाईँहरूलाई सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र राम्रो लागेको खण्डमा तपाईँले च्यानललाई लाइक, सेयर, सब्सक्राइब अवश्य गरेर जानुहोला कि यस्तै यस्तै भिडियो म तपाईँहरू समक्ष समय समयमा पुर्याइरहोस्। र तपाईँहरूलाई अति नै महत्त्व हाम्रो तपाईँ हामीलाई सबैलाई अति नै जीवनसँग मेल खाने कुराहरू तपाईँहरू समक्ष म यो च्यानल मार्फत विभिन्न किसिमका रिस्कहरूलाई, विभिन्न किसिमका चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने टपिकहरूमा तपाईँहरू समक्ष यो च्यानल मार्फत विभिन्न किसिमका मोटिभेसनका कुराहरू पस्किनेछु। र अहिले हामीले लागौँ मुख्यतः तपाईँसँग कति बौद्धिकता छ भन्ने कुराको होइन, आफूसँग भएको मध्ये कति उपयोग गर्न सक्नुहुन्छ भन्ने कुराको महत्त्व हुन्छ। तपाईँको बौद्धिकतालाई मार्गदर्शन गर्ने सोच नै तपाईँको दिमागको शक्तिको परिणामभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँको बौद्धिकतालाई मार्गदर्शन गर्ने सोच नै तपाईँको दिमागको शक्तिको परिणामभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँको बच्चा वैज्ञानिक हुँदैछ भन्ने प्रश्नको उत्तर दिँदै डाक्टर एस वार्ले टेलरले राज्यका अग्रणी फिजिसिस्टले भन्यो कि एउटा वैज्ञानिक हुनका लागि कुनै बच्चाको दिमाग बिजुली जतिको तेज हुनुपर्छ भन्ने छैन, न त उसलाई चमत्कारी स्मरण शक्ति नै चाहिन्छ, न उसलाई स्कुलमा उच्च तहको अङ्क आवश्यक हुन्छ। एउटै आवश्यक कुरा के हो भने विज्ञानमा बच्चाको धेरै रुचि हुनुपर्छ। कुनै पनि फिल्ड होस् या कुनै पनि तपाईँको कार्यक्षेत्र होस्, त्यसमा तपाईँहरूले अति नै रुचि, उत्साह, उमङ्गको साथ यदि गऱ्यो भने अवश्य तपाईँहरूले मार्गदर्शन गर्न सक्नुहुन्छ र अवश्य आफ्नो लक्ष्यसम्म पुग्न सक्नुहुन्छ। र यति भन्दै म यो सानो भिडियो तपाईँहरू समक्ष आजको लागि यति नै भन्न चाहन्छु। र अर्को भिडियो यो च्यानल यो भिडियो राम्रो लागेमा तपाईँहरूले सजेसन अवश्य दिनुहोला र अर्को भिडियो तपाईँहरू समक्ष म फेरि पनि लिएर आउने नै छु। र अन्तिममा यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी च्यानललाई अगाडि बढाइदिनु होला। हस् त, धन्यवाद, thank you.